च्यालेन्ज गर्न चाहन्छु भोजराज मन्त्रीज्यूलाई, तपाईँकोमा दम छ भने त्यो मित्तल टावरमा चलाउने ठुल्ठुलो व्यवसाय गर्ने व्यापारीहरूलाई उनीहरूको लाइसेन्स खोजेर देखाऊ, उनीहरूको सिक्किम सब्जेक्ट खोजेर देखाऊ, हिम्मत छ भने। तर त्यस्तो महलहरूमा त मन्त्री महोदय आफै रिबन काट्न जानुहुन्छ। सिक्किम सरकारका अहिले मन्त्री, श्री भोजराज राईज्यू, उहाँले अहिले तपाईँले हेर्नुभयो भने अनिल कपुरको एउटा चलचित्र छ नायक भन्ने, एक दिनको मुख्यमन्त्री बनाइएको थियो, त्यस्तै प्रकारले स्टन गरेर त्यो एउटा हुनु चाहिँ चलचित्र हो, तर उहाँले पनि कतै त्यस्तो भइहालिन्छ कि भनेर चाहिँ त्यस्तो खालके उहाँले अहिले बजारतिर मिडिया स्टन गरिरहेको होइन, मिडिया ट्रायलहरू गरिरहेको, पब्लिसिटी गरिरहेको त्यो कुराहरू हामीले देखेका छौँ। र यो भ्रमणले के कतिको असर पारेको छ यो सिक्किमे समाजलाई याद छ, यो पत्रकार साथीहरू तपाईँहरूलाई याद छ। तपाईँहरूलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु, हामीले एसडिएफ पार्टीले बार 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 उठाउँदै आएको कुरा के हो भन्दाखेरि सिक्किममा सिएए, ओएनआरसी, एनआरसी यस्ता केन्द्रीय कानुनहरू सिक्किममा लागू हुनु हुँदैन भनेर हामीले पटक पटक उठाएका थियौँ। यद्यपि यो सरकारले यो कुरा सुनेन र यो कुरा नसुनेर चाहिँ यो कानुनहरूलाई चाहिँ अन्धाधुन्दामा यहाँको सिक्किमको जनताको मर्मलाई नबुझिकन अन्धाधुन्दा यस्ता कानुनहरू सिक्किममा अहिले लछात्रै लगाइएको तपाईँहरू जान्नुहुन्छ। र अब एकापट्टि मन्त्री साहब हिँड्नुहुन्छ, भोजराज मन्त्री साहब हिँड्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि यहाँनिर पुरानो कानुनको सुरक्षा हुनुपर्छ, यहाँनिर सप्लेट गर्न पाइँदैन भनेर उहाँले त्यस्तो खालको बयानबाजी गरेर हिँडिरहनु भएको छ, लोकल प्रोटेक्सनको कुरा गरिरहनु भएको छ। तर उहाँकै सरकारमा, एसकेएमकै सरकारमा, पिएस गोले साहबकै नेतृत्वमा तपाईँले हेर्नुभयो भने केन्द्रीय कानुनहरू लगाइरहेको छ, केन्द्रीय कानुनहरू लगाइरहेको छ जो सिक्किमे जनताको लागि, सिक्किमको भविष्यको लागि घातक छ।